व्यक्ति, विषय र विशेषको यो नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। गत भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनका घटनामा छानबिन गर्न, जाँचबुझ गर्न गठित आयोगको प्रतिवेदन यतिखेर सार्वजनिक भइसकेको छ र यो प्रतिवेदनमाथि विभिन्न खालका टीका टिप्पणीहरू अहिले भइरहेका छन्। कतिपयले यसको निष्पक्षतामाथि प्रश्नहरू उठाइरहेका छन् भने कतिपयले यसलाई अक्षरंश कार्यान्वयनमा ल्याउनुपर्छ भनिरहेका छन् भने कतिपयले खारेज योग्य छ यो प्रतिवेदन, पूर्वाग्रही कारण अवस्थामा यो प्रतिवेदन आइरहेको छ भन्ने खालका कुराहरू र टीका टिप्पणीहरू पनि यतिखेर भइरहेको छ। साँच्चै प्रतिवेदनको निष्पक्षता कस्तो छ र यसलाई कार्यान्वयनमा ल्याउनु आवश्यक छ या छैन, आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ मानव अधिकारवादी चरण प्रसाई। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
प्रतिवेदन त अब यो 900 पेजको एक एक अक्षर पढ्न भ्याउनु भएको छैन होला, तथापि सरसर्ती हेर्दा प्रतिवेदन जे जस्तो देखियो यो निष्पक्ष देखियो कि अलिकता पूर्वाग्रहबाट ग्रसित छ जस्तो लाग्यो?
हजुर,
यहाँलाई चाहिँ के लाग्यो?
यो प्रतिवेदन मैले सरसर्ती हेर्दाखेरि तपाईँले भने जस्तै अब अक्षर सबै पढ्ने भ्याउने त कुरा पनि भएन र त्यो नेपाल सरकारले यो शपथ ग्रहण, सांसदहरूको शपथ ग्रहण हुनुभन्दा एक घन्टा अगाडि सार्वजनिक गरियो भनेर समाचार पनि आयो। तर यो सार्वजनिक सरकारले गर्नु अगाडि नै जनआस्था भन्ने अनलाइन खबरले चाहिँ यसलाई सार्वजनिक गरेको आधारमा यो व्यापक रूपमा बाहिर सार्वजनिक बहसमा आइसकेको विषय पनि भइसकेका छ। यो प्रतिवेदन मैले सरसर्ती हेर्दाखेरि यो प्रतिवेदन अधुरो छ, हैन। यो प्रतिवेदन जुन जारी भएको छ त्यो हेर्दाखेरि अब जो राज्य पक्षका हुन्, जस्तै प्रधानमन्त्री, गृहमन्त्री, तत्कालीन आइजिपी लगायत सुरक्षा निकायका प्रहरी विशेष गरिकन र सेनाका केही कर्मचारीहरू, त्यो मेजर जेनरल समेत, मेजर जेनरल होइन, यो जुन के भन्छ उपरथी पनि होइन,
सहायक रथी,
सहायक रथी होइन, सहायक रथीसम्मको लागि चाहिँ कारवाही गर्ने कुराहरू त्यो पनि विभागीय आधारमा गर्ने कुराहरू गरिया छ। र यसमा चाहिँ तपाईँले हेर्नुभयो भने जस्तै अब आर्मी पक्षको पनि कुरा गर्दाखेरि अब यता प्रहरी पक्षमा आइजिपीलाई त्यसको चाहिँ दोषको भागी र कानुनी कारवाही चलाउने भनेर यसले प्रतिवेदनले भनेको छ भने आर्मीको प्रमुखलाई त्यो हिसाबले हेरेको छैन।
प्रधान सेनापतिलाई जसरी तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङमाथि आरोप लगाएको छ अथवा आशंका गर्यो, त्यो भएन भन्नुभयो यहाँले।
प्रधान सेनापतिलाई हजुर त्यो देखिएन। अब त्यहाँ कता छ छैन त्यो त मलाई थाहा भएन, तर सरस्वती हेर्दाखेरि
सङ्गठनको मूल नेतृत्वलाई चाहिँ उता सेनापट्टि छोएन, यता प्रहरीपट्टि छोयो।
यतापट्टि मात्रै छोयो। र अर्को पाटो चाहिँ मैले देखेको त्यो पनि गम्भीर पाटो हो जस्तो लाग्छ मलाई। जस्तै तपाईँको दोस्रो दिन जस्तै अब जेल ब्रेक भइसकेपछि 11 जना नागरिकको हत्या भएको छ कि सेनापट्टिबाट, त्यो टाइममा आएको समाचार अनुसार त्यो 11 नागरिकहरू त्यो जेलबाट फरार हुन् अथवा कैद भोगेका हुन् अथवा उनीहरू पूर्व पक्षमा थुनामा हुन् अथवा हिरासतमा के कुन अवस्थामा कैदी थिए त्यो अलग्गै पाटो भयो। तर ती पनि नेपाली नागरिक हुन्। 11 जनाको चाहिँ गोली हानेर हत्या भएको छ दोस्रो दिन। त्यो पाटोमा चाहिँ कतै पनि त्यहाँ उल्लेख भएको जस्तो चाहिँ मैले देखिनँ।
त्यो गोली प्रहार चाहिँ सेना प्रहरी
त्यो चाहिँ सेनाबाटै भएको भन्ने समाचार आएको थियो होइन।
हो आएको छ। हो,
त्यतापट्टि छानबिन भएको अथवा सोधपुछ भएको अथवा कसले कुन आदेशमा कसले गोली चलायो भन्ने कुराहरू त्यसमा गरिएको छैन। र अर्को कुरा के छ भने 24 गतेको जुन घटना हो त्यसमा बयानको आधारमा कुराकानीहरू राखेका छ। जस्तै अब अहिलेका अब भावी प्रधानमन्त्री भोलि जसले शपथ ग्रहण लिँदै हुनुहुन्छ उहाँ लगायत राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष सभापति रवि लामिछाने लगायतका कुराहरू उहाँ
रवि लामिछाने लगायत टिओबी ग्रुपको कुरो आइरहेछ,
टिओबीको पनि उहाँहरूले त्यहाँ उल्लेखित छ।
गरेछ।
र तर त्यसमा चाहिँ के छ भन्नुहुन्छ भने उहाँहरूको बयान लिएको छ, त्यो बयानको चाहिँ भेरिफाई भएको छैन, त्यो बयानलाई नै सत्य मानिएको छ होइन। जस्तै तपाईँको त्यो जेल तोड्ने क्रममा चाहिँ तपाईँको जुन अब त्यहाँ जेलको जो प्रमुख हुनुहुन्छ उहाँले दिएको बयान अनुसार उहाँलाई चाहिँ दबावमा, धम्कीमा, ज्यानै जोखिममा रहेको अवस्थामा चाहिँ एउटा थाहा नै नपाएको कागज, आफूले कुनै केही त्यसको बारेमा जानकारी नभएको कागजमा चाहिँ मलाई सही गराइयो भनेर भनिएको छ। अब त्यो सही गराउने व्यक्ति को हुन् त होइन? किनभने त्यो सही त दबावमा चाहिँ त्यहाँ दुईजनाको नाम दुईजना उहाँले भन्नुभएको छ, त्यो दुईजना व्यक्ति को हुन् त? उनीहरू कानुनी कारबाही दायरामा आउनुपर्छ कि पर्दैन? किनभने एउटा ड्युटीमा रहेको सरकारी कर्मचारी, त्यो पनि महत्त्वपूर्ण स्थानमा रहेको सरकारी कर्मचारी जो कि सरकारको प्रतिनिधित्व निधि हो होइन, उसलाई नै डर धम्की दिएर त्यसरी कागज गराइन्छ भने त्यो कागज गराउने सही गराउने व्यक्ति को हुन् र त्यो कागज फेक हो कि सत्य हो भन्ने कुराहरूमा पनि, र फेक हो भने त्यो कागज फेक गर्ने को को हुन् त? किनभने त्यो भनेको पनि एउटा फौजदारी अपराध नै हो। त्यस्तै गरिकन बालेन शाहले दिनुभएको जुन बयान छ, बयानलाई मात्रै राखेको छ, तर फिल्डमा भेरिफाई चाहिँ गरिएको छैन। जस्तै तपाईँको दमकलको कुराहरू गरियो, मैले समयमा पठाएको थिएँ, समयमा पुगेको छ भन्ने कुराहरू गरियो, तर उहाँले गरेको कुरालाई मात्रै सत्य मानियो, तर त्यहाँ पुगेको थियो कि थिएन त्यो भन्ने कुराहरू त्यहाँ जो सिंहदरबारमा अथवा तपाईँको यो सर्वोच्च अदालतमा जहाँ जहाँ खटिएको थिए सुरक्षा निकायहरू अथवा व्यक्तिहरू, त्यहाँको जो विटनेस जो हामी भन्छौँ, त्यहाँ प्रत्यक्षदर्शीहरू जो भन्छौँ, उहाँहरूसँग त्यसको भेरिफाई गरिएको छैन होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि र 24 हेर्दाखेरि चाहिँ 23 गतेलाई फोकस गरिएको छ, कारबाहीको दायरामा ल्याउने कुरा पनि गरिएको छ, त्यहाँको यो फौजदारी संहिता 181 र 82 को कुरा पनि गरिएको छ, तर त्यो कार्यान्वयन हुन्छ कि हुँदैन, त्यो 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 दफाले चाहिँ समात्छ कि समात्दैन अथवा त्यो अनुसार चाहिँ कारबाही चल्छ कि चल्दैन भन्ने कुराहरूलाई चाहिँ वास्तवमा यकिन नगरिकन त्यो भएको हो कि भन्ने यसको विज्ञहरूले पनि त्यो भन्ने गरेका छन्।
गरिरहेछ।
र अर्को कुरा के छ भने तपाईँको 23 गतेको जघन्य अपराधहरू भएका थिए होइन। अब त्यसमा सम्बन्धित जस्तै अहिले मुख्य कुरा चाहिँ जो नेतृत्व तहमा भएका व्यक्तिहरू जुन हुन् उहाँहरूलाई चाहिँ विशेष गरी फोकस गरेर चाहिँ कारबाहीको दायरामा ल्याइएको छ। तर तपाईँको फिल्डमा खटेर गोली चलाएका व्यक्तिहरू को को थिए त भनेर आइडेन्टिफाई गरेको चाहिँ मैले खास देखिनँ, मैले स्किप पनि गरे हुन सक्छु, किनभने मुख्य बयान दिने मान्छे जसले चाहिँ त्यो घटनाको अन्दरुनमा अथवा भित्री पाटोसम्म पुग्ने मान्छेहरू ती हुन्, तिनीहरूले चाहिँ गोली चलाउँदाखेरि जस्तै अब जुन बयानमा आएको छ मैले चाहिँ खुट्टा मुनि चाहिँ गोली चलाउनु भनेर आदेश दिएको हो भनेर जुन प्रमुख जिल्ला अधिकारीज्यूले जुन कुरा भन्नुभएको छ त्यसमा चाहिँ खुट्टा मुनि गोली चलाउनेहरू खुट्टा मुनि गोली किन चलाएनन् त?
त्यही त,
किन कसैको पनि खुट्टा मुनि गोली चलेको लागेको छैन नि त, सबैको खुट्टा माथि नै अथवा कम्मर माथि नै ताकेछ।
छाती र टाउकोमा ताकी ताकी हान्नेको देखिएको छ।
त्यो कसरी ताक्यो, किन हान्यो, कहाँ भुलचुक भयो,
त्यही त, अब एउटा आयोगले जुन सीमित समय लिएर हतारमा गरेर लेखेको प्रतिवेदन त एउटा सन्दर्भ सामग्री मात्रै होला। अब थप अनुसन्धान त मौजुदा अनुसन्धान गर्ने निकाय नेपाल प्रहरीले गर्ला नि त। भनेको अधुरो देखियो तपाईँको शब्दमा यो प्रतिवेदन भने अब यसलाई कार्यान्वयनमा जस्ताको तस्तै लाने भन्दा पनि यो त एउटा सिफारिस नै रह्यो। त्यसको आधारमा थप अनुसन्धान प्रहरीले गर्ला अनि त्यसपछि अभियोजन गर्ने त सरकारी वकिल कार्यालयले गर्ला।
गर्ला नगर्ला
आवश्यक छै छैन गर्नलाई चाहिँ?
एकदमै आवश्यक छ। म यो किन भनिरहेको छु भन्नुहुन्छ भने सरकारको रवैया हेरेर होइन, 3 महिना हो यही प्रतिवेदन आउनु थियो भने त 3 महिना अगाडि नै आइसक्थ्यो प्रतिवेदन, किन पुगेन?
हजुर, होइन समय पुगेन भनेर जाँचबुझ आयोगले थपौँ थपौँ भनिराखेको छ
यो 3 महिनामै तयार भएको प्रतिवेदन जस्तो चाहिँ देखिन्छ, हेर्नुहोस् होइन।
है।
3 महिनाभन्दा पछि चाहिँ उहाँहरूले खालि समय बाई गरेको, सायद चुनावलाई पर्खेको, चुनावपछि चाहिँ सरकारलाई बुझाउने भन्ने किसिमले चाहिँ यो प्रतिवेदन चाहिँ तयार भएको हो कि जस्तो मलाई लाग्छ।
हजुर,
यदि त्यो प्रतिवेदन 3 महिना अगाडि नै तयार भएको थियो भने नागरिकको चाहिँ सत्य तथ्य जान्ने अधिकार नागरिकको हुन्छ, होइन?
त्यही त, अब
र तर त्यो किन 3 महिनामै त्यो पुरा भयो, त्यो पनि व्याख्या गरिरहेको छैन, होइन?
त्यही त,
कारण के के कुराहरू अधुरो भएर चाहिँ तपाईँको 3 महिनाभन्दा बढी समय लाग्यो भन्ने कुराहरू पनि
अधुरो भनेको प्राविधिक हो कि नियतजन्य विषय हो तपाईँको लागि चाहिँ यो?
होइन। अधुरो भन्दाखेरि मैले चाहिँ अब प्राविधिक कुरा त प्राविधिकहरूले नै जान्लान्, विज्ञहरूले नै जान्लान्।
होइन, समयको अभावका कारणले अथवा जुन 24 गतेमा
अब समयको अभाव भन्दाखेरि उहाँहरूले नै त्यसको पुष्टि गर्नुपर्ने हो, के को लागि चाहिँ समय अभाव भयो भन्ने कुरा, होइन? जस्तै उहाँहरूले चाहिँ 24 गतेको घटनाहरूमा चाहिँ ठोस प्रमाणहरू जुटाउन नसकेको भन्नुहुन्छ, होइन?
मुलुकैभरि भएका कारणले भन्ने तर्क दिएको छ,
मुलुकको कारणले भनेको छ। जस्तै अब सर्टेन कुराहरू
तथापि जाँचबुझ आयोगको गठन हुँदाखेरि जसरी राजपत्रमा सूचना निस्किएर गठन भएको हो र त्यहाँ स्पष्ट के भनिएको छ भने भाद्र 23 र 24 गतेका घटनाहरूलाई छानबिन गर्ने त भनिएको छ नि, दुवै घटनालाई, दुवै दिनको घटनालाई उत्तिकै प्राथमिकता दिएर भनिएको छ नि त। 23 गतेलाई यति धेरै प्राथमिकता दिनु र 24 गतेको चाहिँ तर्क एउटा धेरै ठाउँमा भएको कारणले, देशभर धेरै ठाउँमा भएको कारणले, मानव संसाधन अथवा समय अभावका कारणले नै त्यति धेरै हामीले समेट्न सकेनौँ भन्ने स्वीकारोक्ति तर्कका रूपमा प्रस्तुत गर्नु चाहिँ यो साँच्चैको प्राविधिक हो अथवा नियतजन्य हो?
उहाँले अब मुलुकभरिमा समेट्न सकिएन भन्नुहुन्छ, तर उहाँ बाहिर जानुभएको छ, होइन? 6-7 वटा जिल्लामा गएर पनि अनुसन्धानहरू गर्नुभएको छ। अब उहाँहरूमा अब उहाँहरूको प्रशस्त एक्सपर्टिजहरू उहाँहरूलाई प्रोभाइड गरिएन अथवा के प्राविधिक कारणहरूले गर्दा, किनभने तपाईँको यो रिपोर्ट सार्वजनिक हुन्छ भन्ने कुराहरू चाहिँ त्यो मानसिकतामा उहाँहरू रहनु पर्थ्यो। सार्वजनिक हुँदाखेरि त यो पब्लिक डिबेट त हुन्छ नि त, होइन?
हुन्छ।
र यो हिजोको घटनाहरू जति पनि घटे, जस्तै तपाईँको विगतका भन्नुहोस् न, जस्तै लाल आयोगदेखि लिएर रायमाझीदेखि मल्लिक आयोगसम्मका जुन घटनाहरू जे जति भए लुकाइयो र त्यसमाथि पनि भएका रिकमेन्डेसनहरू अब लुकाइएपछि कार्यान्वयन गर्ने कुरै भएन, होइन?
रायमाझीदेखि मल्लिक आयोगसम्मको कुरा गर्ने प्रतिवेदन अहिलेसम्म लुकाइयो। त्यही त, कम्तीमा यो प्रतिवेदन सार्वजनिक भयो, यो राम्रो भयो नि, होइन?
अब यो सार्वजनिक गर्नु त्यो राम्रो हो, त्यस हामीले, किनभने यसमा डिबेट अब हुने भयो। अब यसमा वास्तवमा कमी कमजोरीहरू कहाँ छन् भन्ने कुराहरू एक एक गरेर चाहिँ
हो, यही विषयमा चाहिँ किन केन्द्रित भयो? अधुरो गर्न नसकेर अधुरो हुनु एउटा पाटो हो, गर्न नचाहेर नियतवश रूपमा पूर्वाग्रह साध्नु अर्को कुरो रह्यो, होइन? जसरी 24 गतेका घटनामा चाहिँ त्यति धेरै ध्यान दिन सकिएन भन्ने कुरो चाहिँ यदि प्राविधिक विषय हो भने त एउटा कुरा रह्यो, होइन भने चाहिँ 23लाई चाहिँ बढी प्राथमिकता दिने। जस्तै उदाहरणका निमित्त जाँचबुझ आयोगका अध्यक्ष नै शङ्काको घेरामा हुनुहुन्थ्यो। योभन्दा अगाडि आन्दोलन चल्दै गर्दा भाद्र 23 र 24 गते उहाँले सामाजिक सञ्जालमा व्यक्त गरेका अभिव्यक्तिको कारणले अहिले पनि एकपक्षीय रूपमा पहिला उहाँले निष्कर्ष निकाल्नुभयो अनि पछि चाहिँ यो जाँचबुझ गरे जस्तो गरिराख्नु भएको छ भन्ने खालको आरोप पनि उहाँमाथि लाग्ने गरेको छ।
त्यही कारणले गर्दाखेरि उहाँले 24 गतेको घटनालाई पनि एकदम गहन अध्ययन गरेर सर्टेन कुराहरूमा यतिवटा, जस्तै भन्नुहोस् न, टिओपी भनेको त बाहिरको होइन नि त, होइन? उहाँले चाहिँ 100वटा बाइकहरू त्यहाँ दौडिया छ भनेर भन्नुभएको छ। 100वटा बाइकहरू दौडाउँदाखेरि फेरि राजनीतिक उद्देश्यले होइन भन्नुभएको छ। अब राजनीतिक उद्देश्यले होइन भनेर कसले भन्यो त, होइन?
त्यही त,
र राजनीतिक उद्देश्यले 100-100वटा बाइक किन दौडियो त भने अनुसन्धान हुनुपर्छ कि पर्दैन, होइन?
त्यही त,
त्यसको पछाडि चाहिँ को छ ब्याकिङमा
त्यही त, सर्वोच्च अदालतदेखि सिंहदरबार, राष्ट्रपति भवनदेखि नेताका घर घर छानी छानी जुन लक्षित गरेर आक्रमण गरिएको छ त्यसको त सत्य तथ्य त बाहिर आउनु पर्थ्यो होला।
एकदमै आउनु पर्थ्यो र बिहाइन्ड the scene को छ त, होइन? किनभने यो घटनाहरू मैले हेर्दाखेरि है त्यो दुईटै घटनालाई हामी छुट्याउनै पर्छ। 23 गतेको घटना शुद्ध राज्य पक्षबाट भएका एकदमै जघन्य किसिमका अपराधहरू भएका छन्।
छन्।
दोस्रो किसिमको घटनाहरू प्योरली तपाईँको आपराधिक घटनाहरू भएका छन् र त्यो आपराधिक घटना चाहिँ मेरो आफ्नो दृष्टिकोणबाट, म गलत पनि हुन सकुला, मेरो आफ्नो दृष्टिकोणबाट राजनीतिक प्रोटेक्सनमा भएको छ। राजनीतिक प्रोटेक्सन नभइकन त्यहाँ त्यति साह्रो व्यक्तिहरू गएर चाहिँ त्यो सिंहदरबारै जलाउने, तपाईँको सर्वोच्च अदालत जलाउने, जस्तै राष्ट्रपति भवनदेखि लिएर
24को घटनामा राजनीतिक संरक्षण छ भन्दै गर्दा को कतापट्टि इङ्गित गर्नुभयो?
होइन, मैले भन्न खोजेको जेनरली, मैले भनेको जेनरली के हुन्छ भन्नुहुन्छ भने जब राजनीतिक संरक्षण पाउँछ नि मान्छेले, राजनीतिक संरक्षण मलाई छ, किनभने एक दुईवटा तपाईँको यो फुटेजहरूमा पनि तपाईँको क्वेसनहरू गर्दाखेरि यो कसले आदेश दिएको भन्दा ए फलाना हो भन्ने कुरा पनि तपाईँको त्यो फुटेजहरूमा आएको छ। भनेपछि राजनीतिक संरक्षण छ भन्ने कुरा आम त्यहाँ जो परिचालितहरू, किनभने यो घटनालाई चाहिँ यही कार्की आयोगले पनि के स्वीकारेको छ भन्नुहुन्छ भने यो योजनाबद्ध ढङ्गले भएको छ भनेर भन्नुहुन्छ। र उहाँले अर्को कुरा पनि के गर्नुभएको छ भन्नुहुन्छ भने यो घटनामा चाहिँ तपाईँको यो चाहिँ यो अदृश्य शक्तिबाट गराइएको भनेको छ होइन। यो 24 गतेको घटना, यो अदृश्य शक्ति भने चाहिँ को हो त होइन? त्यो उहाँहरूको पनि एउटा प्रमुख दायित्व थियो। त्यसमा अदृश्य शक्ति, किनभने उहाँले डिस्कोर्डको कुरा पनि गर्नुभएको छ होइन, 22 गतेदेखि लिएर त्यो 23 गते र कसरी अगाडि बढ्ने र कसरी त्यो फेरि एकदमै त्यो प्रज्वलित जो ऊ छ नि ज्वाला आउने खालका जो पदार्थहरू अथवा एकदमै ठुलो तपाईँको ध्वंस पदार्थको प्रयोग भएको भन्ने जुन कुराहरू छन्, यो
प्रज्वलनशील पदार्थको प्रयोग भएको भन्ने कुरो छ होइन। जस्तै भाद्र 23मा मात्रै किन केन्द्रित भयो होला त? यथार्थ र तथ्य हेर्ने हो भने भाद्र 23मा 22 जनाको मृत्यु भएको छ, सङ्घीय प्रतिनिधि सभा भवनमा आगजनी भएको छ। 24 गते हेर्ने हो भने 54 जनाको मृत्यु भएको छ र राष्ट्रका महत्त्वपूर्ण धरोहरहरूमा आगजनी, तोडफोड र लुटपाट मचिएको छ। त्यति मात्रै होइन, निजी क्षेत्रका केही व्यापारिक प्रतिष्ठानहरूमा आगजनी गरेको छ, लुटपाट मचिएको छ र नेताहरूको घर घर गएर लक्षित गरेर टार्गेट गरेर आक्रमण भएको छ। 24 गते सबैभन्दा बढी क्षति भएको छ, मानवीय क्षति बढी भएको छ। 24 गते 54 जनाको मृत्यु भएको छ अनि अरू भौतिक क्षति पनि त्यति धेरै। 24 गतेलाई त्यति क्षति भएको उसमा चाहिँ क्षतिको कारक पत्ता लगाउनका निमित्त त्यति धेरै उत्साह नदेखिनु आयोगमा, आयोगको प्रतिवेदनमा। 23 गतेलाई बढी प्राथमिकता दिनु। उदाहरणका निमित्त तत्कालीन आइजिबी चन्द्रकुबेर खापुङको बेलामा सेनाको मुख्यालयमा बसेर उनले जसरी हचुवामा आदेश दिएको भन्ने विषय आइराखेको छ, यो चाहिँ केही व्यक्ति लक्षित पूर्वाग्रह हो पनि भने मानिसहरूले। त्यसो भन्यो भने प्रतिवेदनप्रति नै हामी पूर्वाग्रही हुन्छौँ कि के हो कुरो?
अब पूर्वाग्रह भएर यो प्रतिवेदन लेखेको हो भनेर हामीहरूले चाहिँ भन्ने कुरा त भएन। तर घटनाक्रमहरूले जस्तै उहाँलाई जुन आरोप थियो त्यो आरोप चाहिँ गलत हो भन्ने चाहिँ देखाउनको निम्ति अथवा त्यो पुष्टि गर्नको निम्ति पनि 24 गतिको घटनामा कम्तीमा पनि त्यहाँ चाहिँ को को व्यक्तिहरू, किनभने त्यहाँ अब राजनीतिक व्यक्तिहरूको संलग्नता छ भन्ने कुरा त देखिन्छ, किनभने सेनापतिले र राष्ट्रपतिले अब त्यहाँ भनिया छ होइन, अब बालेन्द्र शाहलाई चाहिँ त्यसलाई अलिकति शान्ति वातावरण गर्नु पर्यो भनेर चाहिँ उहाँलाई अनुरोध गरेको र त्यो अनुसार चाहिँ मैले गरेको हुँ, त्यहाँ अलिकति आह्वान गरेको हुँ भन्ने कुराहरू पनि उहाँले बयानमा भन्नुभएको छ। त्यस्तै गरिकन अब पोलिटिकल्ली हेर्नुभएको छ भने जुन जेल ब्रेक भएको छ, जुन भिडियो फुटेजहरू आएको छन्, त्यसमा चाहिँ आन्दोलनबाटै नै जुन व्यक्तिहरू त्यहाँ जेल तोड्न भनेर गइरहेछन् त्यहाँ त राजनीतिक दलहरूको त्यो संलग्नता त देखिन्छ नि त दलका कार्यकर्ताहरूको। र अर्को कुरा पनि के पनि देखिन्छ भन्नुहुन्छ भने एक दिन अगाडि जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ कुनै पनि आफ्नो झन्डाहरू नलिकन त्यहाँ यो जेनजी आन्दोलनमा सहभागी हुनलाई चाहिँ आह्वान पनि गरेको थियो एक दिन अगाडि 22 गते भन्ने मलाई लाग्छ। त्यो चाहिँ कतै जिकर भएको पनि मैले त्यति त्यो देखिनँ र त्यो बयानमा त्यो पनि सोधेको पनि मैले त्यो थाहा पाइनँ। अब त्यहाँ कतै भित्र छ भने फेरि हेर्नु पर्ला। त्यसले गर्दाखेरि राजनीतिक दलहरूको संलग्नता छैन भन्ने कुराहरूमा चाहिँ वास्तवमा छैन भने पनि छैन भने पुष्टि गर्नलाई यो प्रशस्त आधारहरू यो आयोगले दिन सक्थ्यो कि उहाँहरूको त्यो भए तापनि उहाँहरू यो कारणले गर्दाखेरि उहाँहरूको चाहिँ त्यहाँ संलग्नता नभएको अथवा त्यो तोडफोडहरू जुन आगजनीहरूमा चाहिँ फलाना व्यक्तिहरू अथवा समूह संलग्न भएको किटान गरेको भए राजनीतिक दलहरू चाहिँ यसबाट मुक्त हुन्थे नि त।
होइन। त्यसैले व्यक्ति कुनै अराजनीति भनेको छ, त्यो अराजनीतिक व्यक्तिहरूबाटै त्यो श्रृङ्खला अगाडि बढेको हो कि त्यो जस्तै तपाईँको यसमा चाहिँ अलिकति अन्तर्राष्ट्रिय रूपमा पनि संलग्नताहरू पनि देखिन्छ भनेर पनि त्यहाँ यो भड्काउ किसिमले जुन 24 गतेको घटना घट्यो त्यसमा पनि त्यो देखिन्छ भनेर पनि भनिएको छ। अब ती कुराहरूमा चाहिँ अलिकति तपाईँको सम्पूर्ण रूपमा अब फलाना फलानामा अब अलिकति गहिरेर जानुपर्नेमा अपुष्टि हुँदाखेरि त्यसलाई यही नै हो भनेर भन्नुपर्छ भन्ने कुराहरू होइन।
तर एउटा यथार्थ चाहिँ
तर यही नै भएका पुष्टि गर्न सक्ने घटनाहरूमा त एकाध घटनाहरूलाई चाहिँ तपाईँको त्यहाँ कारबाहीको सिफारिस गरेको भए सायद यो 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 यसले चाहिँ अलिक ब्यालेन्स गर्छ कि
त्यही त, तर भाद्र 23मा त्यो नरसंहार नभएको भए 24 हुँदैन थियो, हैन? कारक त जति व्यक्ति मरे पनि अथवा जस्तो भौतिक क्षति न्यून भए पनि 24को तुलनामा 23 गते त 22 जनाको मृत्यु भएको छ, 24मा 54 जनाको मृत्यु भएको छ, हैन? सङ्ख्याको हिसाबले 24मा बढी क्षति भएको छ। तथापि कारक त 22 गते हो र त्यो कारकमा भित्र विविध कुराहरू छन्। सामाजिक सञ्जाल बन्द गर्दै गर्दा तत्कालीन सूचना तथा सञ्चार मन्त्रीले दिएको अभिव्यक्तिदेखि लिएर प्रधानमन्त्रीको तत्कालीन प्रधानमन्त्री केपी ओलीको अभिव्यक्ति लगायत, हैन, जे जस्तो त्यस पछाडि भाद्र 23को पछि सुरक्षा समितिको बैठक बस्दै गर्दा जुन जस्तो अभिव्यक्तिहरू त्यहाँ आउँदै थियो त्यसलाई असंवेदनशील ढङ्गबाट ग्रहण गरिरहेको परिस्थिति देखिरहेका थिए दृश्यमा, हैन? त्यसपछि सूचना तथा सञ्चार मन्त्रीको अभिव्यक्तिहरू बाहिर आइराखेका थियो। त्यो आक्रोश, त्यो ज्वाला उत्पन्न गराउने त भाद्र 23को त्यो राज्यको त्यो चरित्र हो नि त। त्यसकारण उनीहरूलाई बढी जवाफदेही बनाउनु पर्दछ भन्ने प्राकृतिक न्यायको सिद्धान्त भन्छ नि, हैन? जसले बढी गल्ती गरेको छ जिम्मेवारीमा बस्ने ऊ बढी जिम्मेवारी लिनुपर्दछ।
अवश्य पनि हो। त्यसमा कुनै दुई मत भएन। हामीहरूको पहिलादेखिकै माग हो राज्य पक्षले जहिले पनि।
त्यसकारण तत्कालीन प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रमेश लेखक र आइजिबी चन्द्रकुबेर खापुङलाई मुलुकी अपराध संहिता अनुसार ज्यान मुद्दामा अनुसन्धान गर्न सरकार समक्ष जुन सिफारिस गरेको छ, यो हो कार्यान्वयन हुनुपर्छ कि पर्दैन?
अब योभन्दा अगाडि म अलिकति एउटा कुरा के भन्न चाहन्छु भने, जस्तै अब चैत 15 गते तिनकुने घटनामा जुन घटना घट्यो नि, घटना घट्दाखेरि त्यहाँ एउटा बिच सडकमा उभिएको नागरिकलाई गोली लागेर होइन, प्रहरी भन्नुहोस् अथवा सुरक्षाकर्मी कसले हो, सिधै त्यहाँ न मास छ न भिड छ न केही छ, गोली लागेर एउटा व्यक्तिको जो किर्तिपुरको एउटा युवा हुनुहुन्थ्यो उहाँको मृत्यु भएको छ। त्यो गोली हान्ने व्यक्ति को हो?
क्यामेरा चलाइरहेका हाम्रा क्यामेरा पर्सन जलेर जलाएर मारिएको छ।
जलेर उहाँको जले मारियो, उहाँलाई मार्ने व्यक्ति को हो भनेर तपाईँ हामीले बारम्बार तपाईँको यही स्टुडियोमा पनि मैले आफ्नो तपाईँले यो कुरा राख्दाखेरि मैले यो यसमा जोरदार माग गरे होइन, पब्लिकली हामीले त गरे होइन, तर उहाँले गर्नु भएन नि त। उहाँले नगर्दाको प्रतिफल अहिले उहाँले आफै भोग्दै हुनुहुन्छ। किन यसको दोषी त अब, किनभने त्यो टाइममा त उहाँको सत्ता थियो होइन, दुई तिहाईको सरकार थियो, कसैले ढाल्न सक्छ भन्ने पनि थिएन, तर दुई तिहाईको सरकार पनि त ढल्दो रहेछ नि त होइन। त्यो नगर्दाखेरि तपाईँको 23 गतेको जुन घटना घट्यो नि त्यसैको तपाईँको परिणाम हो र यो परिणाम आएको त्यसले गर्दा उहाँले जिम्मेवारी लिनै पर्छ। अब यो आचार संहिताले चाहिँ फौजदारी
मुलुकी अपराध संहिताले
अपराध संहिताले उहाँलाई सजाय दिन सक्छ कि सक्दैन यो अर्को पाटो हो, तर उहाँहरूले चाहिँ उन्मुक्ति पाउने चाहिँ होइन। किनभने म त चैत 15 गतेसँग कनेक्ट गर्छु कि होइन, उहाँको कारणले 19 जना त्यो युवाहरूको चाहिँ 23 गते हत्या भएको छ कि उहाँहरूकै कारणले 23 गतेमा चाहिँ राम्रो छानबिन नभएको।
त्यही त।
तपाईँको सुरक्षाकर्मीहरूले जसले गोली चलाए, गोली चलाउने को को हो भन्ने कुरा त आइडेन्टिफाई भएको छैन, तर ती गोली चलाउनेहरूले यो कम्मरमाथि होइन, घुँडा मुनि हुनुपर्ने ठाउँमा कम्मरमाथि चाहिँ ताकी ताकी गोली चाहिँ किन चलाए त, कसरी चलाए?
त्यही पनि तत्कालीन प्रमुख जिल्ला अधिकारीले दिएको भनिएको त्यो अभिव्यक्ति जुन बयान छ नि, उसले झुट बोले पनि हुनसक्छ नि, मौखिक आदेश दिए भनेका छन्, लिखित केही पनि भइरहेको थिएन त्यतिखेर, होइन?
त्यो टाइममा लिखित नहुन पनि सक्छ, मौखिकको आधारमा पनि
तर अब त्यो त्यतिखेरको सिडिओको कुरो पत्याउने कि
होइन, त्यो अब मौखिक रूपमा आदेश, त्यसैले गर्दाखेरि त्यो आदेश पाउने व्यक्ति को हो होइन, आदेश के भएको हो उसले त्यसलाई भेरिफाई गर्नु पर्यो र आदेश पाएर चाहिँ गोली चलाउने व्यक्ति को हुन्, त्यहाँसम्म पुग्दाखेरि चाहिँ वास्तवमा माथि गोली कसरी लाग्यो त होइन।
त्यही त। अब यहाँलाई के लाग्छ त्यसो भने ओली, लेखक र खापुङलाई चाहिँ मुलुकी अपराध संहिता अनुसार ज्यान
र उहाँहरूलाई कारवाही त भागी त हुनैपर्छ।
मुद्दामा अनुसन्धान सुरु गर्नुपर्छ।
अब यो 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 अन्तर्गत भएन,
त्यो भनेको के? त्यो भनेको त सुन्नुहोस् त, फौजदारी अभियोग भनेको त अब हिरासतमा राख्ने, अनुसन्धान सुरु गर्ने हो। अब नयाँ सरकारले त्यसो गर्ला, गर्नुपर्छ। यहाँलाई के लाग्छ?
नयाँ सरकारले गर्नुपर्छ,
भनेको ओलीलाई, लेखकलाई र खापुङलाई पक्राउ गरेर
त्यो मात्रै होइन, अरू जो जो हुन् अब त्यो
होइन, मैले सिफारिसको के अरे कुरा गरेँ, प्रतिवेदनमा त उल्लेखै छ नि त नाम उहाँहरूको होइन, र टिओबी ग्रुपलाई त्यसै गरी केही सामाजिक इन्फ्लुएन्सर, सामाजिक सञ्जाल इन्फ्लुएन्सरहरूको नाम आएको छ होइन 24 गतेको सन्दर्भमा।
त्यही त हजुर,
अनि जसरी 23 गते नामै तोकेर त्यतिखेरका नेतृत्वमा बसेकाहरूको आएको छ, 24 गते चाहिँ अब त्यो सम्भावना नभएका कारणले को थिए पर्दा पछाडि भने थाहा नभएर त्यसरी सिफारिस नआयो कि, जसरी 23 गते स्पष्ट छ 24को नआएको हो कि, शङ्काको सुविधा दिनुपर्ने पो हो कि प्रतिवेदनलाई, के हो?
प्रतिवेदन त लागू हुनैपर्छ होइन, लागू भएर कारवाही पनि हुनुपर्छ। किनभने यो कारवाही फेरि भएन भने यस्तै किसिमको घटनाहरू फेरि दोहोरिन्छन्। हामीले देखिहाल्यौँ दुई तिहाईको सरकार, दुई तिहाईको झन्डै झन्डै त्यो समय दुई तिहाईको सरकार पनि जेनजी आन्दोलनले होइन त्यो विघटन, संसदीय विघटन समेत भयो होइन, त्यो सरकार पनि विघटन भयो। त्यसैले गर्दाखेरि अहिले रासोपाको दुई तिहाई नपुग नपुग दुई तिहाईको सरकार जो भनिएको छ नि, यो प्रतिवेदनलाई लुकाएर र तपाईँको दोषीहरूलाई 23 गते मात्र होइन 24 गते समेत, किनभने हामी आन्दोलन गर्दाखेरि जे गर्दा पनि हुन्छ, आगो लगाउँदा पनि हुन्छ, हाम्रो मान्छे मार्दा पनि हुन्छ, लुटपाट गर्दा पनि हुन्छ होइन।
मान्छे मार्दा नि हुन्छ, जम्मै जलाउँदा नि हुन्छ।
हामीले घर घरमा गएर आफूलाई रिस उठेको मान्छेहरूलाई गएर घर घरमा गएर घर जलाउने, मान्छेहरूलाई कुट्ने होइन, मार्ने
त्यो कुरालाई स्थापित गर्यो कि यो प्रतिवेदनले के गर्यो?
हो। अब यो प्रतिवेदनले जुन घटना त घटेको त भनेको छ नि त होइन, त्यहाँ 24 गतेको घटनामा चाहिँ को को दोषी हुन् भनेर नभने पनि तपाईँको घटना घटेको त कुराहरू त गरेको छ। भनेपछि त्यो घटना घटेको कुराहरूलाई अब यो कार्की प्रतिवेदनले जुन अधुरो, मैले फेरि भने अधुरो छोडेको छ, त्यसलाई पुरा अब राज्यको दायित्व हुन्छ, राज्यको दायित्व हुन्छ होइन,
गर्नका निमित्त अनुसन्धान गर्ने निकायले गर्ला नि त बाँकी काम त होइन।
त्यो सरकारको जिम्मेवारी हो के, सरकारको जिम्मेवारी हो।
ल हुन्छ, म यो विषय लिएर आउँछु।
सरकारले चाहिँ अनुसन्धान चाहिँ निष्पक्ष ढङ्गबाट, पूर्वाग्रह रहित ढङ्गले चाहिँ तपाईँको उसले चाहिँ अनुसन्धान गरेर दोषीमाथि 23 र 24 दुवैका दोषीमाथि
हस्, उत्तिकै प्राथमिकताका साथ अनुसन्धान गरेर कारवाही।
एकदमै यसको सुशासनको कुरा गर्दाखेरि यो सरकार अब बन्ने बालेन सरकारले चाहिँ आफ्नो कामको सुरुवात यहीँबाट गरोस्।
ल
यदि बालेन आफै पनि त्यसमा चाहिँ उनी दोषी छन् भने म पनि त्यसमा दोषीको भागीदार हुन म तयार छु, निष्पक्ष होस् भनेर उनले पनि भन्न सकुन्। र 23 र 24 यदि हुन् भने मात्रै भनेको मैले, यदि 23 गते र 24 गते दुइटै घटनामा यदि राजनीतिक संरक्षणबाट पनि त्यो भएको छ भने संरक्षण दिने व्यक्तिलाई पनि यसमा चाहिँ कारबाही हुनुपर्छ। अनि मात्रै सुशासनको गफ गर्न सुहाउँछ, नभए सुशासनको गफ तपाईँको त्यो घोषणापत्रमा अथवा भाषणमा मात्रै हुन्छ, वास्तविक धरातलमा चाहिँ त्यो उत्रिँदैन। किनभने यो मुलुकको जड, सुशासन नहुने जड भनेकै दण्डहीनता हो होइन।
हुन्छ हुन्छ, म यो विषय फेरि लिएर आउँछु। व्यक्ति, विषय र विशेषको नयाँ श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। व्यक्ति, विषय र विशेषको नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ मानव अधिकारवादी चरण प्रसाईसँग। ल, अब सेनाको प्रधान सेनापतिलाई नछोएको अघि तपाईँले प्रसङ्ग निकाल्नुभयो। त्यसै गरी बालेनले दमकल पठाउने विषयमा जुन कुराहरू बाहिर त्यतिखेर पनि आइराखेका थिए, एउटा महानगरपालिकाको मेयरले काहीँ आगलागी भइराखेको छ भन्दै गर्दा मेयरले दमकल पठाउने हो कि कुनै सिस्टमले पठाउने हो? मेयरले जा भने जाने होइन होला नि दमकल त, मेयरको आदेश कुर्नुपर्ने होइन होला, होइन? त्यो विषयमा पनि छानबिन समितिले हेर्नु पर्ला, आरोप किन लाग्यो र उनले के रोकेका थिए भने हस्तक्षेप गरे हो कि के हो, होइन?
एकदमै एकदमै
अर्को चाहिँ रवि लामिछानेको सन्दर्भमा पनि जुन कुरो आएको छ र तत्कालीन जेलरले जे भने भन्ने कुरो आएको छ, होइन? रविजी के भन्नुहुन्छ भने आएर भिडले मलाई धकेलेर लग्यो, म जान चाहिरहेको थिइनँ। जेलर के भन्नुहुन्छ भने होइन, त्यो एउटा अनधिकृत कागजमा मलाई हस्ताक्षर गराउनका निमित्त भिडले बाध्य बनायो, मैले हस्ताक्षर गरेँ, त्यो के हो मलाई थाहा थिएन।
यो दुई परस्पर विरोधी खालका अभिव्यक्तिहरू त्यसमा त्यो सन्दर्भमा आइराखेको छ होइन। अब उहाँहरू त अहिले हिजो सत्तामा भएकाहरू अहिले सत्तामा हुनुहुन्न, उनीहरूप्रति बढी आक्षेप लगाएको हो कि भन्ने प्रतिवेदनप्रति मानिसहरूको शङ्का, र अहिले शक्तिमा आउँदै गरेप्रति सफ्ट कर्नर राखेको हो कि, किनभने शक्तिमा आइसकेपछि लोकप्रियतामा आइसकेपछि त्यो अलिकता डराउँदो रहेछ के, प्रतिवेदन पनि त्योबाट ग्रसित भएको हो कि लेखकज्यूहरू अनुसन्धानकर्ताहरू भन्ने आशंका अहिले चिया पसलदेखि सामाजिक सञ्जालमा पनि हुन थालिसक्यो। त्यो कोणबाट पनि हेरौँ यो प्रतिवेदनलाई, किनभने यता परख गर्नु पनि निष्पक्ष रूपमा यो सुन हो कि के हो कसरी आएर हेर्नु पऱ्यो नि त प्रतिवेदन। दुधको दुध पानीको पानी छुट्याउनका निमित्त जनताको कर खर्च गरेर यति समय लगाएर उहाँहरूले अनुसन्धान गर्नुभएको छ होइन त।
एकदमै हो।
अनि त्यो होला त तपाईँले भने त अब बन्ने सरकारले अनुसन्धान गर्ने निकाय त छ, नेपाल प्रहरी अनुसन्धान गर्ने निकाय हो, अभियोजनकर्ता अर्को छ मुद्दा लगाउने होइन। अधुरो भन्दै गर्दा यसलाई पूर्ण बनाउने किसिमबाट अगाडि बढ्ला जस्तो लाग्छ कि तैचुप मैचुपको स्थिति हुनसक्छ दुवैतर्फबाट।
अब यसमा चाहिँ मुख्य अब कानुनी रूपमा कसरी अगाडि बढ्छ त्यो पनि महत्त्वपूर्ण छ होइन। यो प्रतिवेदन सार्वजनिक भएपछि सरकारलाई, अब बन्ने सरकारलाई यसको कार्यान्वयनको विकल्प छैन, यसलाई कार्यान्वयन गर्नै पर्छ होइन। म कार्यान्वयन गर्दिनँ, अब यसलाई यसरी नै राखौँ
बाध्यात्मक त होइन, कानुनी बाध्यात्मक होइन।
होइन। यो त तपाईँको नैतिकता पनि छ, नैतिक एउटा दबाब पनि हुन्छ, आम नागरिकको पनि दबाब हुन्छ, शहीदहरूको शहादत जसले प्राप्त गरेका छन् ती परिवारहरूको भन्नुहोस् अथवा राष्ट्रकै। आज तपाईँको एउटा झन्डै झन्डै 2/3 म्यान्डेट यो सरकारले अथवा तपाईँको रासोपाले किन पायो त भन्दाखेरि यो चाहिँ विगतको सरकारभन्दा अलग होस् भनेर न हो।
हो, त्यही त। त्यसो भन्दै गर्दा यहाँ सुन्नु न, जो जोमाथि अभियोग लागेर अनुसन्धान गर्नका निमित्त सिफारिस भएको छ, त्यो सिफारिस गर्दै गर्दा सरकारले अथवा अनुसन्धानकर्ताले नेपाल प्रहरीले थप छानबिन गर्ला, अनुसन्धान गर्ला, अभियोजन गर्ने अर्को पक्ष छ, अभियोजन गर्ला, तथापि अन्तिम फैसला त अदालतले गर्दै गर्दाखेरि अघि हामीले कुरा गर्दै गर्दा उहाँहरूमाथि जे अनुसन्धान गर्नका निमित्त सिफारिस भएको छ त्यो घनत्व पुग्छ त त्यो मुद्दा लगाउनका निमित्त भन्ने कोणबाट पनि कुराहरू आइरहेका छ नि होइन।
एकदमै हो।
अहिले बालेन सरकार आएपछि ओली लेखक अथवा चन्द्रकुबेर खापुङलाई 2 दिन भने पनि हिरासतमा राख्न सकियो भने उनको लोकप्रियता बढ्ला, त्यसकै निमित्त पनि भोलि अदालतले छोडिदिने अवस्था भए पनि यतिसम्म गर्लान् कि भनेर आशंका गर्नेहरू छन्। त्यसले फेरि देशलाई भोलि कता पुर्याउला, पाकिस्तानी मोडलतिर पुर्याउला कि पूर्वाग्रह साध्ने जसले शक्तिमा जान्छ त्यसले पूर्वाग्रह साध्ने गरेर होला कि त्यसले थप क्षति निम्त्याउन सक्छ।
होइन, होइन,
साँचो अर्थमा तपाईँले अहिले भने जस्तो दण्डहीनताको अन्त्य हुनु छ र न्याय स्थापित हुनु छ मुलुकमा, त्यति हो कुरो। हामीले कसैलाई जेल हाल्ने कसैलाई छुट दिनुपर्ने हाम्रो आग्रह पूर्वाग्रह केही पनि छैन। जे छ सत्य तथ्य बाहिर आउनुपर्छ, दण्डहीनताको अन्त्य हुनुपर्छ, न्याय स्थापित हुनुपर्छ, कुरो त्यति हो।
अब तपाईँले जुन भन्नुभयो नि, जस्तै अब त्यो चाहिँ पपुलारिटीको निम्ति त्यो थुन्दाखेरि वाइवाई हुने हो कि, त्यो वाइवाईको लागि चाहिँ काम गर्नु हुँदैन होइन।
2 दिन हिरासत राख्यो भने त वाहवाही त हुन्छ। हेर्नुहोस्,
त्यो वाइवाईले उहाँहरूलाई काहीँ पनि पुर्याउँदैन, त्यसले झन् उहाँहरूलाई चाहिँ एउटा प्रत्युत्पादक नै हुन्छ। किनभने भोलि पुष्टि हुन सकेन, किनभने एउटा आधार त हुनु पर्यो नि त। र त्यसमा चाहिँ अब त्यो जसरी सिफारिस गरिरहेको छ त्यो सिफारिसमा थप विज्ञहरूलाई राखेर अथवा महान्यायाधिवक्ता छँदैछन्। अब नयाँ महान्यायाधिवक्ताहरू को आउँछन्, फेरि महान्यायाधिवक्ता पनि यहाँ विगतदेखिको अहिलेसम्मको हाम्रो त्यो के सविता भण्डारीजीको अहिले जे उहाँको हेर्दाखेरि त यो मुलुकमा लाई महान्यायाधिवक्ता चाहिने हो कि होइन भन्ने कुरा पनि आइसक्यो कि यो कस्तो किसिमको त्यसको पुनर्संरचनाको पनि बहसहरू चाहिँ अब उहाँले चाहिँ आफै, किनभने हुनुपर्ने प्रधानमन्त्रीको एउटा सल्लाहकार होइन, होइन सरकारको सल्लाहकार, तर पब्लिक प्रोसिक्युसन भन्छ के, प्रोसिक्युटर भन्छ।
भण्डारीजीको अहिले जे आइराखेको छ होइन, यो चाहिँ उहाँको त्यो सरकारको सल्लाहकार हो नि ऊ त होइन। हजुर
पब्लिक भनेको चाहिँ नागरिकको प्रोसिक्युटर हो कि होइन, आम नागरिकको चाहिँ प्रोसिक्युटर, कुनै पीडकको पक्षको त होइन नि त।
हो नि, हो नि, हो नि।
तर अहिले जसरी उहाँ पीडकको पक्षमा धमाधम उहाँले मुद्दा फिर्ता लिने कामहरू गरिरहनु भएको छ, त्यो भनेको चाहिँ अब महान्यायाधिवक्ता फेरि त्यस्तै किसिमको आयो भने त यो सरकार पनि अनपपुलर हुन धेरै समय लाग्दैन होइन। अब त्यो जुन पपुलारिटीमा यो बन्यो त्यत्तिकै चाँडो यसको यो अनपपुलर हुन त्यत्तिकै ग्राफमा तल जान्छ।
त्यही त, यो सरकार अनपपुलर हुँदा तपाईँ हामी जस्तो मान्छेलाई कहाँ फाइदै छैन, जनतालाई फाइदै छैन क्या। उसले त काम गरोस् न, मजाले काम गरोस् होइन।
एकदमै हो, होइन, किनभने
यो अनपपुलर हुँदा अर्को दललाई फाइदा होला क्या, पुरानै दललाई फाइदा होला अथवा नयाँ आउनुलाई फाइदा होला, राष्ट्रलाई फाइदा हुँदैन।
त्यही त राष्ट्रलाई फाइदा हुँदैन, राष्ट्र फाइदालाई हुँदैन।
त्यस कारण यो लोकप्रिय नै होस् रासोपा, काम गरोस् धमाधम, निष्पक्ष भएर काम गरोस्, भविष्यमा अर्को खालको फेरि जटिलता निम्त्याउने गरी होइन, अहिले सत्तामा उन्माद देखाएर शक्तिको उन्मादले चाहिँ काम नगरोस्, कानुन अनुसार संविधान अनुसार काम गरोस् भन्ने नै हाम्रो त आग्रह हो नि त।
हो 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 हो, त्यो कारणले गर्दाखेरि विवेक पुर्याउनुपर्छ। एउटा विवेकशील ढङ्गबाट अगाडि यो पूर्वाग्रह, राजनीतिक पूर्वाग्रहबाट अगाडि बढ्नु हुँदैन। 23को घटनामा जस्तो किसिमको अपराधहरू भए 24को घटनामा पनि त्यस्तै अपराधहरू भएका छन् र राज्यले चाहिँ त्यो चाहिँ आन्दोलनकारीहरू थिए भनेर चाहिँ छुट दिन चाहिँ मिल्दैन। आन्दोलनकारीहरू पनि आपराधिक गतिविधिमा संलग्न हुन पाउँदैनन्, हुँदैनन्। यो एउटा भविष्यको निम्ति पनि।
त्यही त, 24 गते घटनामा त केही सोसल नेटवर्किङका इन्फ्लुएन्सरहरूलाई त्यसै गरी टिओबी ग्रुपलाई फौजदारी अभियोगको अथवा कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने सिफारिस बाहेक अरू तोकिया छैन होइन।
अब त्यसमा चाहिँ पर्टिकुलर व्यक्तिहरूको जुन कुराहरू छ नि, अब यो डिपली तपाईँको अध्ययन गरेर चाहिँ 24 गतेको घटनाहरूबाट जे जे देखियो होइन, भिडियोमा जे देखियो, मान्छेले जे भने त्यसलाई आधारहरू मानेका छन्, तर त्यसको अन्तर्यायमा चाहिँ पुगेको छैन कि। तपाईँको जो भन्नुहोस् अदृश्य शक्ति भनेको छ कि, अदृश्य शक्तिको चाहिँ
सब भिडियोमा दृश्यमा आइराखेका छन्, अदृश्य शक्ति भनेको छ, तिनीहरूलाई छानबिन गरेर कारवाहीको लागि दायरामा ल्याइदियो भने त त्यो अदृश्य शक्तिसम्म पुर्याउला नि तिनीले।
अदृश्य, तर अदृश्य शक्ति भनेको त छानबिनको दायराभन्दा बाहिर पठाउनु हो नि त, होइन। अदृश्य
उन्मुक्ति दिने प्रयास भनेको 24को घटनामा उन्मुक्ति दिने प्रयासको त्यो नियत प्रतिवेदनमा देखियो टटकारो।
होइन, नियत फेरि म भन्दिनँ, उहाँहरूले चाहिँ गहिरिएर गम्भीर भएर 24लाई पनि हामीले उत्तिकै गम्भीर रूपमा, किनभने तपाईँको बाहिर हेर्दाखेरि चाहिँ जेनजी समूहहरूले जुन आन्दोलन गरे अथवा तपाईँको यो सुशीला कार्की सरकार गठन भएपछि कार्की आयोगको प्रतिवेदनमा चाहिँ न्यायको निम्ति जसरी उनीहरूले जुलुस धरनाहरू गरे नि, त्यो उनीहरूको जुलुस धरना भनेको 23 गतेको लागि मात्रै थिएन कि 24 गतेको चाहिँ आपराधिक क्रियाकलापहरूमा पनि उनीहरूलाई चाहिँ कसैलाई चाहिँ छुट नहोस् भन्ने नै थियो। उहाँहरूको भनाइ यति मात्रै थियो कि यो तपाईँको यो फर्जी मुद्दा भन्छ नि होइन, तपाईँको यो जालसाजी हिसाबले मान्छेलाई चाहिँ फसाउने हिसाबले चाहिँ मुद्दा नलगाइयोस्, तर वास्तविक जो अपराधीहरू हुन् उनीहरूलाई चाहिँ नछोडियोस् 24 गतेको घटना भने।
त्यही त, यही प्रतिवेदनको सिफारिसको आधारमा तत्कालीन प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रमेश लेखक र तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङलाई हिरासतमा राखेर अनुसन्धान सुरु गर्नु आवश्यक छ या छैन, यहाँलाई चाहिँ के लाग्छ?
अब यसमा चाहिँ अब त्यो चाहिँ अब मुख्य जो अभियोजनकर्ताहरू हुन्, जो विज्ञहरूको टिमहरू हुन्,
थप अनुसन्धानको आवश्यक छ कि यही सिफारिसको आधारमा गर्न सकिन्छ?
अब त्यो यो सिफारिसको आधारमा हेर्दाखेरि चाहिँ मैले हेर्दाखेरि चाहिँ थप अनुसन्धान भनेको चाहिँ त्यो जो गोली हान्नेहरू हुन् त्यहाँ चाहिँ भएको छैन यसो हेर्दाखेरि होइन। त्यो जसले अब आदेशहरू दिए, अब घुँडामुनि हान भनेर मैले भनेको हुँ भनेर भने त्यहाँसम्म चाहिँ पुगेको छ।
त्यही त, प्रहरीका सम्पूर्ण त्यतिखेरका नेतृत्व मुछिया छन् यसमा होइन।
हो
सेनाको प्रधान सेनापति बाहेकका तलका भनेको जो जस्तै राष्ट्रपति भवनको जिम्मेवारी जसले लिएर बसेको थियो ऊ कमान्डरलाई मुछिया अवस्था छ होइन, यो किसिमबाट गइराखेको छ।
हो हो
भनेपछि उहाँहरू जो जसलाई अहिले फौजदारी अभियोग लगाउनका निमित्त अनुसन्धान गर्नका निमित्त सिफारिस गरेका छ, अब सरकारले त कार्यान्वयन गर्छु भनेर प्रतिवेदन बनायो नि त होइन, फेरि अनुसन्धान गर्छु त भने होइन होला, फेरि अनुसन्धान त गर्ने, तर हाम्रो फौजदारी अभियोगमा चाहिँ पहिला थुन्ने त्यसपछि सुन्ने छ नि त प्रवृत्ति होइन।
हो। अब त्यो हो, यो थुन्ने सुन्ने भन्ने चाहिँ मलाई लाग्छ, जहाँसम्म मलाई लाग्छ मान्छे भाग्ला अथवा प्रमाणहरू लुकाउला भन्ने हिसाबले थुनेर अनि सुन्ने कुरा हो होइन।
उहाँहरू एक एकलाई समातेर थुन्नुपर्छ।
प्रमाणहरू के के छन् भन्ने कुरा त आइ नै सकेको छ। अब यसमा चाहिँ यही प्रमाणको आधारमा थुन्न मिल्छ भने थुनेर तपाईँको अभियोजन गर्दा पनि भयो। त्यो त अब अनुसन्धानकर्ताहरू विशेषज्ञहरू जो छन् उनीहरूले नै त्यसको चाहिँ प्रक्रियाहरू अगाडि बढाउने हुन्। तर जुन जुन कुराहरूमा चाहिँ तपाईँको अनुसन्धान भएका छैनन् ती कुराहरूमा त राज्यले त अब यसमा एक दुईवटा कुरा छन् कि सुशीलजी, जस्तै अब प्रहरीहरूले गरेको जुन एउटा अपराधिक गतिविधि भन्नुहोस् अथवा हत्याको कुराहरू भन्ने भनौँ, फेरि प्रहरीले नै अनुसन्धान गर्ने हो कि यहाँ राज्य भनेको त फेरि अनुसन्धान गर्ने निकाय त प्रहरी नै हुन्।
त्यही मात्रै हो।
अब त्यो प्रहरी, अब त्यो मैले अब प्रहरीहरू अथवा राज्यको अनुसन्धान निकाय चाहिँ होइन निष्पक्ष हुन्छन् भन्ने चाहिँ हामीले मानौँ, किनभने एउटा राज्यको चाहिँ जिम्मेवार संयन्त्रलाई चाहिँ हामीले क्वेसन गर्ने कुरा आउँदैन।
त्यही भएर यस्तो आयोग चाहियो हो नि त हामीलाई, होइन?
तर त्यो राज्यको संयन्त्रहरूले चाहिँ तपाईँको त्यसमा चाहिँ किनभने शङ्काको सुविधा जहिले पनि पाउँछन् भन्ने कुराहरू पनि होइन।
त्यही त यहाँ
तर आम नागरिकले त्यसलाई चाहिँ विश्वास गरेन भने के गर्ने भन्ने कुराहरू पनि हुन्छ क्या।
अब प्रहरीका तत्कालीन आइजिबीदेखि लिएर अहिलेका आइजिबी, होइन, त्यस पछाडि बनेका आइजिबीदेखि लिएर काठमाडौँका देखि देशभरिका भन्दा पनि विशेष गरी काठमाडौँको नेतृत्व गरिरहेका 23 गते सम्पूर्ण प्रहरीका हाकिम साहबहरू डाम्मिया छन्। अब डामेर छोडिदिउँ भन्ने पूर्वाग्रह हो कि कारवाही गर्नका निमित्त अघि यहाँले भने जस्तो अनुसन्धान गर्ने त्यही प्रहरी हो, होइन? अब यही अनुसन्धान काफी छ कि अहिले जति अनुसन्धान गरिरहेको छ, जे जे लेखिया छ यसलाई नै आधार मानेर अब थप अनुसन्धान गर्नका निमित्त पदबाट अब पक्राउ गरिसकेपछि स्वत निलम्बनमा पर्छन् होला। पक्राउ गरेर कारवाही सुरु गर्ने कि थप अनुसन्धान गर्नका लागि प्रहरीलाई भने त फेरि प्रहरीका हाकिम उनीहरू नै छन्, कसरी गर्ला प्रहरीले? अहिले तपाईँले शङ्का व्यक्त गर्नुभयो। कुन चाहिँ बाटो चाहिँ हो त उपयुक्त बाटो?
अब त्यो त राज्यले नै आफूले डिसाइड गर्ने हो। भोलि जनताको मुड के छ, जनताले निष्पक्ष छानबिन खोजेका छन्। निष्पक्ष छानबिन गर्दाखेरि चाहिँ अब गौरीबहादुर कार्की आयोगलाई चाहिँ हामीले निष्पक्ष छानबिन गरेरै प्रतिवेदन निकालेको हो भन्ने कुराहरूमा हामी विश्वास गरौँ। अब यो प्रतिवेदन कति अधुरो छ, कति पुरा छ भन्ने कुराहरू अब अनुसन्धानकर्ताहरू जो अभियोजनकर्ताहरू तिनीहरूले छुट्याउने नै छन्। यसमा पुरा भएको यो प्रतिवेदनमा पुरा भएको पाटोलाई उनीहरूले अभियोजनमा अगाडि बढाउन पनि सक्ने भए, जुन अधुरो भएको पाटो हो त्यसलाई थप अनुसन्धान गरेर त्यो राज्यको तपाईँको अनुसन्धान प्रक्रियामा अगाडि बढाउँछ। यो त स्वतःसिद्ध।
अथवा के पनि नहुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? आयो प्रतिवेदन, हल्ला खल्ला भयो 2 दिन, अनि अर्को केही दिनपछि इस्यु अन्त्यतिर डाइभर्ट हुन्छ, सकियो कुरो विषय।
अब हुँदैन, अब त्यसरी हुँदैन। अब प्रतिवेदन कार्यान्वयन हुन्छ, हुनुपर्छ, दबाब पनि बढ्छ, राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय दबाब पनि हुन्छ। किन भन्नुहुन्छ भने यो मुलुक चाहिँ द्वन्द्वहीनताको सवालमा राष्ट्रिय होइन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि बदनाम भइसकेको छ। मानवाधिकारको चरम हननकर्ताको रूपमा तपाईँको सशस्त्र द्वन्द्वदेखिका घटनाहरू अहिलेसम्म जुन छानबिन गरेर दोषीहरूलाई कारवाही गरेका छैन नि, त्यो समयदेखि अहिलेसम्म पनि यसलाई पनि कारवाही अगाडि बढेन भने तपाईँको यो मुलुक र यो सरकारको चाहिँ तपाईँको यसको चाहिँ वैधानिकतामै गम्भीर प्रश्न चाहिँ उठ्न सक्छ भन्ने मलाई लाग्छ।
यहाँलाई लाग्छ धमाधम अब कारवाही प्रक्रिया अगाडि बढ्ला?
बढ्छ होला। मलाई लाग्छ कि बालेन जो एउटा नयाँ भर्खरै एउटा झन्डै झन्डै दुई तिहाई एउटा ओभरवेल्मिङ भनौँ होइन, सम्पूर्ण होइन राष्ट्रभरिका मतदाताहरूले जसरी एकलौटी ढङ्गबाट दायाँ बायाँ केही नभनिकन जसरी एउटा म्यान्डेट दिएर चाहिँ पठाएको छन्, त्यो बोझ चाहिँ तपाईँको त्यो भारी हुन्छ। हेर्नुहोस्, त्यति हल्का रूपमा चाहिँ उहाँले लिनुहुन्छ जस्तो लाग्दैन। यो तपाईँको झन्डै झन्डै दुई तिहाईको जो बोझ हो यसलाई थाम्नु पनि यत्तिकै उहाँहरूको प्रमुख एउटा जिम्मेवारी पनि हुन्छ र थाम्नुपर्छ भन्ने पनि एउटा चाहिँ आम नागरिकको नि बुझाइ छ। यदि उहाँले चाहिँ यो यस्तो किसिमको म्यान्डेट पाएर यस्तो
होइन, उहाँहरू जो कार्यान्वयन गर्नुपर्ने हो उहाँहरू नै शङ्काको घेरामा रहनुभयो क्या यतिखेर।
शक्तिशाली, यहाँ सुन्नुहोस्, त्यसैले म भन्दैछु, यस्तो शक्तिशाली सरकार बनिसकेपछि र जनताले चाहिँ पूर्ण रूपमा विश्वास गरेपछि, जनताले विश्वास गरेको के हो भन्दाखेरि तपाईँको विरोधी यदि दोषी भयो भने कारवाही गर्नु, तपाईँ दोषी भयो भने कारवाहीमा नपर्नु भनेर त दिएको होइन नि त, होइन। कानुनी शासन लागू गर, भ्रष्टाचारको अन्त्य गर, आम नागरिकलाई न्याय देऊ, दोषी जोसुकै होस् उनीहरूलाई कारवाही गरेर चाहिँ यो मुलुकमा सुशासन स्थापना गर भन्ने म्यान्डेट दिएको न हो। त्यो म्यान्डेट भनेको यदि उहाँतिर सुई घुमिया छ नि
त्यही त, जसले म्यान्डेट पाएका छन् त्यही म्यान्डेट पाए नै शङ्काको घेरामा पऱ्यो भने त अब
पऱ्यो भने त्यो उहाँले स्वीकार्नुपर्छ र उहाँहरूले यदि होइन भन्ने कुरा चाहिँ उहाँले पुष्टि गर्नु पर्यो होइन।
त्यो त
त्यो कारणले
त्यो होला त। त्यो निष्पक्ष अब तपाईँले अधुरो भन्दै गर्दा प्रतिवेदन अब यसलाई पूर्ण बनाउनका निमित्त अनुसन्धान थप गर्ने र अब एउटा दण्डनीयताको अन्त्य गर्नका निमित्त दुधको दुध पानीको पानी छुट्याउनका निमित्त केही होला भन्ने तपाईँले आशा गरिरहनु भएको छ होइन?
हुन्छ, आशा मात्रै होइन, हुन्छ
आधार चाहिँ छैन तर आशा।
हुन्छ। किन यो शक्तिशाली सरकार छ, यो जनताले दिएको म्यान्डेट पुरा गर्नु चाहिँ उसको चाहिँ मुख्य जवाफदेही हो, जवाफदेहिता उसको छ।
त्यही त त्यसका अब
जवाफदेहीविहीन सरकार भयो भने ऊ पनि हिजोको 2/3 जुन सरकार ढल्यो त्यो हिसाबले चाहिँ उसको पनि त्यति आयु चाहिँ लामो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
दायित्व छ। अब आयोगले त्यति धेरै 24 गतेमा ध्यान पुर्याउन सकिएन, देशैभर भएका कारणले भनिराखेको अवस्था छ। तथापि उसले चाहिँ केही कुराहरूमा प्रतिवेदनमा जे जे कुराहरू भएको छ, अहिले नेपाल बारले आपत्ति जनाइराखेको छ। प्रतिवेदनको पृष्ठ 743 देखि जुन कुरा लेख्न थालिरहेको छ, न्याय सुलभ पार्नका निमित्त वकिलको फीदेखि लिएर न्यायालयलाई वकिलको स्वर्ग जसरी हुनबाट बचाउनु पर्ने त्यहाँ दिएको छ, अर्ती उपदेश दिएको छ। त्यति मात्रै होइन, पत्रकारको योग्यता निर्धारण गर्नका निमित्त पनि भ्याएको छ यो प्रतिवेदनले होइन?
एनजिओको कुरा पनि गरेको छ।
होइन, सबैतिरको यो जुन दक्षता र क्षमता देखिया छ यो आयोगप्रति हामी त एकदमै अब कृतज्ञ भइदिनु पर्ने होला नि होइन? उहाँहरूले जे गर्नुभएको छ, वकिलदेखि पत्रकारसम्म पढाउन भ्याउनु भएको छ, ठिक छ, गर्नै पर्ने विषय छ होला, त्यस कारणले नै भए होला।
होइन, त्यो ध्यान चाहिँ तपाईँको उतातिर गएको भए हुन्थ्यो नि त 24 गतेको घटनापट्टि।
खै उता भ्याइएन, यता चाहिँ दिनुपर्ने ठाउँमा दिइहाल्नु, एक खालको एउटा अर्ती, एउटा उपदेश, एउटा शिक्षा, एउटा लेक्चर भनेर दिएको हो कि यो कतिको आवश्यक थियो? मानव अधिकारवादीहरूलाई चाहिँ पढाउनु भ्याउनु भएछ कि भएको छैन कुनै?
उहाँहरूले आइएनजिओ एनजिओ भन्नुभएको छ, मानवाधिकारवादी चाहिँ त्यसरी औँलाएको चाहिँ मैले देखिनँ होइन। यसमा चाहिँ मानवाधिकारवादीहरूलाई चाहिँ उहाँहरूले सम्मान गरेकै हो भन्नु पऱ्यो, न केही नबोलेपछि।
यहाँहरू सम्मान योग्य हुनुहुँदो रहेछ, हामीले चाहिँ योग्यता नपुगेकै हुन होला।
हजुर,
नेपालको पत्रकारिता क्षेत्रले जुन परिपक्वता र जुन दृढताका साथ काम गर्नु पर्थ्यो।
यो होइन, एउटा पत्रकारिता क्षेत्रमा नि जस्तै अब तपाईँको मूलधार पत्र पत्रिकाहरू अथवा तपाईँको टिभी च्यानलहरूको सवालहरूमा त्यो प्रश्न त्यसमा गरेको मैले त्यति भेटिनँ। तर आम सञ्चार माध्यम भन्दाखेरि त यो युट्युबदेखि लिएर यो सबै चिज आउँछ नि त। त्यसमा त सरकारले चाहिँ तिनीहरूलाई अलिकति जिम्मेवार,
सरकारले नभनौँ न, राज्यले भनौँ न, फेरि सरकारले नियमन गर्न थाल्यो भने त बर्बादै हुन्छ पत्रकारितालाई।
सरकार होइन
राज्यको एउटा निकाय भनौँ बरु, एउटा नियामक निकाय के भनौँ, सङ्घ सरकार।
राज्यको जुनसुकै निकायको त्यो जिम्मेवार भए पनि उसले चाहिँ त्यसपछि ध्यान नदिएको त ठिक हो नि।
हजुर,
त्यसमा त तपाईँ हामीले गलत कुरा भएको कुराहरूमा
त्यही त होइन, ठिक छ। यो आवश्यक थियो कि थिएन? वकिलदेखि पत्रकारसम्मलाई जुन खालको कुरो आएको छ, उता त 24 गतेको लागि त्यति ध्यान दिन समय नपुगेको अवस्थामा चाहिँ यो चाहिँ अब आवश्यकै लाग्यो यहाँलाई नै।
आवश्यक भनेर त्यसरी पिन पोइन्ट गर्नु त आवश्यक छैन होइन। तर जेनरली जस्तै अब उहाँहरूले चाहिँ अब जसरी यो स्पेसिफिकली पत्रकारहरू मात्रै भनेर त्यसरी लेख्नु भन्दाखेरि पनि जुन चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ जसरी अनियन्त्रित रूपमा चाहिँ होइन न्युजहरू सम्प्रेषण भएका छन्, त्यसले पनि यो आन्दोलनलाई किन्तु त देखिया छ नि त होइन, उहाँको रिपोर्टमा त त्यो देखिया छ, त्यतापट्टि इङ्गित गरेर गरेको भए यसरी पत्रकारहरूलाई अथवा यो बार वकिलहरूलाई चिढाउने काम चाहिँ हुँदैन थियो जस्तो लाग्छ।
होइन, हामी त चिडिया छैनौँ, ठिक छ।
तपाईँले प्रश्न गर्नु नै चिडिनु हो नि त।
हामी हाम्रो आलोचना हामी आफै गर्नलाई, आत्मसमीक्षा गर्नलाई सधैँ तयार हुने हो, चिडिया होइन। मैले सोचेको थिएँ 24 गतेको घटनामा त्यति धेरै ध्यान पुर्याउन समय पुगेन, मानव संसाधन पुगेन भन्दै गर्दा यो सबैलाई पढाउनु चाहिँ कसरी भ्यायो होला यो प्रतिवेदनले भन्ने लागेर सोधिया तपाईँलाई।
त्यो नपढाएर चाहिँ स्पेसिफिक कुराहरूमा जहाँ जहाँ जसले इफेक्ट पारेको थियो त्यहाँ त्यहाँ चाहिँ केन्द्रित भएको भए राम्रो हुन्थ्यो।
त्यही त, पत्रकारिताको योग्यता नपुगेका कारणले पनि भयो होला। हुन त केही पत्रकारहरू जो चाहिँ अहिले मेन स्ट्रिम मिडिया छोडेर युट्युबमा काम गरिरहेका छन्, उहाँहरूले सम्प्रेषण गरेका त्यस्ता खबरहरूका कारणले गर्दाखेरि पनि हिल्टन होटल जल्यो भन्ने खालका कुराहरू आइराखेका छ होइन?
हजुर हजुर,
अब सोसल इन्फ्लुएन्सरहरू भन्नेहरूले जे जे भने 80 र 83 किलो सुन एकै ठाउँमा फेला पऱ्योदेखि लिएर यति बोरा यति सामान यति पैसा फेला पऱ्यो भन्ने खालका कुराले त्यो दिनको उत्तेजना त बढेकै हो होइन?
एकदमै हो।
त्यसका लागि
त्यो खोलामा चाहिँ एकजना मान्छे देखाएर चाहिँ विभिन्न नेताहरूको नाम लिएर जसरी त्यहाँ सामाजिक सञ्जालमा चाहिँ एकदमै आक्रोशहरू फैलाइयो, त्यो कुराहरू त अवश्य पिन पोइन्ट नै गरेर भनेको भए पनि त्यो चाहिँ उचित नै हुन्थ्यो।
लिएर हो
तर पत्रकार जगतहरू भनेर चाहिँ सबैलाई उ गर्नु चाहिँ त्यो ठिक थिएन।
ल हुन्छ। अब मानव अधिकारवादीको चस्माले हेर्दै गर्दा चाहिँ तपाईँलाई यो प्रतिवेदन अधुरो लाग्यो। कतिपयले के भने भने यो कार्यान्वयन योग्य छैन, खारेज योग्य छ। अहिले यदि हिजो 23 गतेको घटनालाई मात्रै प्राथमिकतामा राखेर कारबाही प्रक्रिया अगाडि बढाउने हो भने देशको राजनीति पाकिस्तानी मोडलमा जान्छ, जसले सक्यो त्यसले पूर्वाग्रह साधिहाल्ने, त्यसकारण कार्यान्वयन गर्नु हुँदैन, खारेज योग्य छ यो प्रतिवेदन पनि भनेका छन् मानिसहरूले।
अब खारेजयोग्य त हुँदैन होइन, खारेजयोग्य भन्ने मान्छे उहाँहरूको आफ्नो अभिव्यक्ति स्वतन्त्रता हो, एउटा बेस बनाएको छ होइन। अब बेसको आधारमा चाहिँ 23 गतेको उसमा घटनामा चाहिँ वास्तविक दोषीहरूलाई चाहिँ कारबाही उनीहरू पर्नै पर्छ। हाम्रो दण्डहीनताको अन्त्यको निम्ति पनि त्यहाँ जोसुकै होस् होइन, त्यो त्यहाँ कारबाहीमा पर्नै पर्छ। अर्को कुरा 24 गतेको घटना जुन आपराधिक गतिविधिहरू जुन भए, जसलाई चाहिँ हाम्रो बाहिरबाट हामीले हेर्दाखेरि राजनीति संरक्षणमै भएको छ भन्ने कुराहरू जसरी देखिया छ, ती घटनामा जो जिम्मेवार पक्ष छन् अथवा व्यक्तिहरू छन् अथवा समूहहरू छन्, तिनीहरूलाई पनि तपाईँको यो प्रतिवेदन सार्वजनिक भइसकेपछि राज्यले त्यसको खोजी गर्नै पर्छ। त्यसको वास्तविक दोषीहरू 24 गतेको घटनामा को को हुन्, मेन दोषी जस्तो तपाईँको यसमा चाहिँ के छ भन्नुहुन्छ भने दुई चारजना अब कतिजना पक्राउ परेका छन्, मुद्दा पनि चलाएको छ भन्ने पनि हामीले सुनेका छौँ। त्यो मात्रै नभएर यसको सञ्चालक को हुन् त होइन, यस्तो हिंसाको गतिविधि सञ्चालन गर्नमा चाहिँ कसले उत्प्रेरित गर्यो, कसले चाहिँ यसमा लगानी नै गर्यो होइन, कसले चाहिँ मान्छेहरूलाई चाहिँ एउटा उक्साएर चाहिँ यो घटनाहरू घटाउनलाई जुन टेक्निकल ज्ञानहरू जुन दिए नि, त्यहाँ टेक्निकल ज्ञानहरू पनि दिएको पनि सन्दर्भहरू पनि यहाँ राखिएको छ होइन।
हो
र यो डिस्कोडमा जस्तो किसिमले त्यसलाई सञ्चालन गर्छ, त्यो डिस्कोडसम्म पनि तपाईँको त्यो सञ्चालकहरू को हुन् भन्ने कुराहरू पनि तपाईँको अहिलेको यो नयाँ टेक्नोलोजीको युजमा चाहिँ राज्य चाहिँ त्यहाँसम्म पुग्न पनि सक्नु पर्थ्यो।
भनेको यो प्रतिवेदन एउटा सन्दर्भ सामग्री हो, राज्यले थप अनुसन्धान गरेर अगाडि बढोस् भन्न सकिन्छ यतिखेर।
यो किटान गरेको कुराहरूमा अगाडि बढोस्, जुन चाहिँ यसले किटान गर्न नसकेको त्यसै खुला छोडेको छ नि, त्यो चाहिँ तपाईँले भनेको छ यो सन्दर्भ सामग्री जस्तो गरेर त्यसमा चाहिँ थप अनुसन्धान गरेर
त्यही त, अब यो प्रतिवेदनले थप अनुसन्धान गर्न रोक्या त छैन फेरि कहीँ पनि।
रोकेको छैन, रोक्दैन पनि। उहाँहरूले त्यही नै भन्नुभएको छ, प्रतिवेदनले नै भनेको छ थप अनुसन्धान गर्नुपर्छ।
हो हो
हामीसँग चाहिँ एउटा यथेष्ट प्रमाणहरू चाहिँ नपाएको कारणले गर्दाखेरि यसको थप अनुसन्धानहरू गर्नु आवश्यक छ भनेर उहाँहरूले आफै भन्नुभएको छ।
हुन्छ हुन्छ। त्यही त, अब यो न्याय क्षेत्रमा एउटा कहावत छ क्या, संसारको कुनै कुनै कुनामा भएको अन्यायले संसारभरि नै प्रभाव पार्छ भन्ने छ हैन। यदि कुनै राजनीतिक दल अथवा व्यक्तिको आपसी प्रतिस्पर्धा र आपसी खिचातानीका कारणले कोही माथि अहिले आग्रह पूर्वाग्रह साधिएको हो भने त्यो हुनु हुँदैन
एकदमै
र फाइदाका निमित्त उसलाई थुन्यो भने म नि भोलि पर्छु भनेर फेरि त्यो किसिमबाट तैचुप मैचुपको स्थितिमा जाने हो भने पनि यसले राष्ट्र जनतालाई फाइदा गर्दैन।
गर्दैन।
त्यसकारण अब यो प्रतिवेदनले दुधको दुध पानीको पानी छुट्याउने प्रयास गरेको छ होला भन्ने खालको यतिखेर विश्वास गरौँ र थप अनुसन्धान गरेर अनि देशको संविधान र कानुन अनुसार कारबाहीमा अगाडि बढ्ला र दण्डहीनताको अन्त्य होला भन्ने चाहिँ कामना मात्रै गर्न सकिने भयो यतिखेर, होइन त?
न्याय पाएको चाहिँ अनुभूति गर्नु पर्यो। जस्तै तपाईँको जति मान्छेहरूको हत्या भयो, यसमा चाहिँ के भनिएको छ भन्नुहुन्छ भने अब 76 जनाको हत्या भएको छ, त्यसमा चाहिँ 42 जनालाई गोली चलाएको छ प्रहरी पक्षबाट, 3 जना प्रहरी मारेको छन् अर्को तपाईँको आन्दोलनकारीबाट, अरू बाँकी चाहिँ कहाँ के भयो भन्ने कुरा डिटेल गरिएको छैन कि त्यो कुराहरू पनि तपाईँको यो प्रतिवेदन सार्वजनिक भएपछि त्यसको पनि किनभने हरेक नागरिकको चाहिँ यो ज्यानको मूल्य हुन्छ कि सबैको उनीहरूको जो हत्या जुनसुकै कारणले भएको हत्याहरू जुन हुन् त्यसको चाहिँ अनुसन्धान पनि हुनुपर्छ, उनीहरूले न्याय पनि, ती परिवारहरूले पनि न्याय पाउनुपर्छ।
हुन्छ हुन्छ
यो 45 जना मात्रै होइन।
हुन्छ ल, हुन्छ ल, समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हस्, व्यक्ति, विषय र विशेषको यो नयाँ श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ मानव अधिकारवादी चरण प्रसाईसँग।
हस्।
आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर एचडी। हवस् त, नमस्कार।